यसलाई टक्कसँगले लुगा लगाइदिएको रहेछ, हेर्न सक्नुहुनेछ। आम्मा, के हो यो हैट? ल हेर्नुहोस् त, यहाँ यता यिनीहरूले चाहिँ बिचरा छैन रहेछ, नपुगेको होला। यिनीहरूले चाहिँ पुरा भैँसीलाई लुगा लगाइदिएको रहेछ। अनि टक्कसँगले म चाहिँ यहाँ बाटोमा हिँड्दाखेरि यो चाहिँ बुङमा है त। फाइनली साथीहरू, यो चाहिँ बुङ मुनिको झरना हो होइन। अनि झरनाको नाम चाहिँ थाहा भएन मलाई। टक्क यस्तो वाला रहेछ है त, हेर्नु सक्नुहुनेछ। यस्तो बबाल छ ल यो झरना चाहिँ। सक्नुहुन्छ बा साथीहरू, यस्तो बबाल छ ल यो झरना त, आम्मामा हो। हेरौँ त। हेलो एभ्रिवान, I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। फेरि आजको मेरो न्यू डे न्यू भ्लगमा सबैजनालाई स्वागत गर्दछु। मेरो त्यो ठ्याक्कै छेसकामको स्कुल टक्कसँगले है। छेसकाम गाउँ चाहिँ यस्तो बबाल रहेछ ल। ल यो चाहिँ छेसकामको स्कुल रहेछ साथीहरू। टक्कसँगले हामी चाहिँ यसरी घुम्न आइपुग्यौँ। अनि यहाँ कफी खानका लागि हामी चाहिँ भाइहरूसँग निस्किरहेको छौँ। त्यही हो, छेसकाम आइपुग्यो। खै कुन कुन गाउँ आमामा, यो चाहिँ बबाल रहेछ ल। ल छिरौँ, हामी चाहिँ कफी खान छिर्नेछौँ। बुकुर क्याफे अरे यो चाहिँ ल। ए ल ल, चिया पनि चिया आइसकेछ, कफी।
तयार भइसकेछ।
बाँकी चाहिँ बोलाउँछु।
ल हामी चाहिँ कफी खानेछौँ टक्कसँगले स्कुलको छेउमा बसेर। ल ट्याक्कै यो चाहिँ स्कुल रहेछ। अनि त्यो माथि रातो रातो जस्ता भएको यो चाहिँ होस्टेल अरे। टक्कसँग यो रहेछ ल। फाइनली हामी चाहिँ कफी खाएर पनि निस्किनेछौँ अब। फाइनली साथीहरू, यो चाहिँ बुङ मुनिको झरना हो होइन। अनि झरनाको नाम चाहिँ थाहा भएन मलाई। टक्क यस्तो वाला रहेछ है त, हेर्नु सक्नुहुनेछ। यस्तो बबाल छ ल यो झरना चाहिँ। सक्नुहुन्छ बा साथीहरू, यस्तो बबाल छ ल यो झरना त, आम्मामा हो। हेरौँ त, यस्तो दामी छ ल। ल हामी चाहिँ टक्कसँग बुङदेखि यो कहाँ हो यहाँनिर यो चकचकर भन्छ रहेछ होइन। बुङदेखि यो बुदेलमा चाहिँ हामी जानेछौँ। हामी चाहिँ लाग्यौँ है त बुङदेखि बुदेल। कस्तो बाटो छ हेरिहाल्नु सक्नुहुनेछ, म देखाइहाल्नेछु होइन। भैँसीलाई टक्कसँगले लुगा लगाइदिएको रहेछ, हेर्नु सक्नुहुनेछ। जामा लाउनेलाई। आम्मा, के हो यो हैट? ल हेर्नुहोस् त, यहाँ यता यिनीहरूले चाहिँ बिचरा छैन रहेछ, नपुगेको होला। यिनीहरूले चाहिँ पुरा भैँसीलाई लुगा लगाइदिएको रहेछ। अनि टक्कसँगले म चाहिँ यहाँ बाटोमा हिँड्दाखेरि यो चाहिँ बुङमा है त, हिँड्दै गर्दाखेरि यसरी लगाइदिएको रहेछ।
क्या मजाले फेरि आनन्द साथ बस्दो रहेछ हौ भन। ल यो चाहिँ बुङ मुनिको झरना हो होइन। अनि झरनाको नाम चाहिँ थाहा भएन मलाई, तर यस्तो वाला रहेछ है त, हेर्नु सक्नुहुन्छ। यस्तो बबाल छ ल यो झरना चाहिँ। सक्नुहुन्छ बा साथीहरू, यस्तो बबाल छ ल यो झरना त आम्मामा हो। हेरौँ त, यस्तो दामी छ ल। साथीहरू अब चाहिँ लाग्यौँ झरना खिचेर पनि होइन, त्यही हो। यो पुल चाहिँ बबाल रहेछ नि त। ल ओह्रालो यस्तो बबाल छ ल, डेन्जर छ। उनीहरू दाउरा लिएर आइरहेका छन्। गाउँको पारा यस्तै हो छाडा। हो ल पुलमा आइपुग्यौँ। ल यहाँ मेला देखिसक्नुहुनेछ, यहाँ बोट राख्नु भएको रहेछ। ल पुल तरिसक्यो, हेर्ছি हामी पुल पनि तरिसक्यौँ। झरना पनि म तपाईँलाई देखाइसकेँ होइन। अब यस्तो बवाल छ कि ठाउँ चाहिँ डेन्जर। ल साथीहरू, हामी चाहिँ टक्कसँगले
हेलो,
घुम्ने क्रममा छौँ। कालो चस्मा लगाएर कालो टोपी लगाएर च्याट्ट हो।
मलाई बचाइदिनुहोस्,
मलाई त्यसले देऊ, म घरमा दिइनँ बास बस्नु,
मलाई चिसो लाग्यो।
म त्यही भए पनि गाडीमा आउँछु।
ल अब त वाम साथी
ल हामी चाहिँ यसरी
भिजीमा रङ्ग हो। मलाई भेटाइदेऊ।
आज चाहिँ घर गइएन।
ओइ रबिन, अब सारा भिडियो कङ
ओइ रबिन, तिम्रो भिडियोसँगै भन्छ त।
अब साह्रो भयो।
फटिक भाइको जाओस् न केही न केही
मन्तव्य
सम्म खट्ने। ल भात खाउँ है, भात खाउँ। माइला भाइ भात खाउँ है।
सोल्टी ल।
ल मन। बाहुन
ल यस्तै छ है त ल भात खुवाइ चाहिँ हाम्रो।
यता सुँगुरको मासुसँग
नारायण दाइको
भात।
यसरी भात खाँदैछौँ।
लास्ट राजेश
एहे
म पनि देखिन्छु कि?
ल त्यहाँ उभ्नु उभ्नु।
राजेश लास्ट।
बाल
दाइ
हेलो फाइनली साथीहरू, आजको मेरो भ्लग चाहिँ यस्तै रहेको छ। अब अर्को फेरि अर्को पनि मेरो न्यू अर्को भ्लगमा फेरि हामी भेट्नेछौँ है त। आजको भ्लग चाहिँ यस्तै रहेको छ। सबैजना साथीहरूलाई बाई बाई। अर्को युट्युबमा मेरो अर्को भ्लग नआउन्जेलसम्म यो हेरेर साथ सपोर्ट गरिदिनु होला र अनि कमेन्ट सेयर सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला है त साथीहरू। ल बाई बाई।